हेलो गुड मर्निङ सबैजनालाई welcome छ मेरो युट्युब च्यानलमा। अहिले चाहिँ बिहानको 4 बजे भएको छ। अहिले चाहिँ हामी चाहिँ घाम हेर्नको लागि माथि थुम्की अहिले चाहिँ हामी पञ्चमीमा आइपुगेका छौँ होइन। अझै सिधै थुङ्गाको डाँडामा बिहानीको झुल्के घाम सूर्योदय हेर्नको लागि हाम्रो टिम जाँदैछ, हाम्रो टोलीहरू। हामी चाहिँ आइपुगेको छ अहिले चाहिँ ठ्याक्कै। ओ त्यसो नगर न भन्छ यार, कहाँ म मार्न आँटेको यार। हामी चाहिँ अहिले थुम्कीमा आइसकेका छौँ होइन। गाडी पार्किङ गर्दैछ साथीहरूले। अबको यात्रा चाहिँ यहाँदेखि चाहिँ ट्रेकिङ हिँड्दै जाने यहाँदेखि उकालो। अब टोलीहरू चाहिँ हिँडेर यात्रा जारी गर्दैछ।
ल welcome यति होइन,
यहाँदेखि
निकै टाढो छ के माथि
छिर्ने हो।
हो र।
अब ल बाटो लागौँ न साथी हो। ट्रेकिङ सुरु भयो हाम्रो चाहिँ। अब हामी चाहिँ घना जङ्गलमा छिरे यहाँ।
बाटो कता हो?
कहाँ कहाँ
बाघ भालु आउँछ के हो?
ओहो त्यो झोलाको चाहिँ हाल्नु त कस्तो फिल भइरहेछ साथी हो हिँड्दा। हामी चाहिँ अहिले बिहानको 4 बजिया छ,
5 बजे ल।
5 बजी भयो।
एकदम
ल साथी एकदम रमाइलो भइरहेछ। कि बेसारा दुई दिन माया लगाइदेऊ न के छ र। कता जाने हामी? यता जानुपर्ने हो कि साथी हो? हामी चाहिँ थुम्कीमा आइसकेका छौँ। यहाँ चाहिँ आगो बाल्ने कार्यक्रम नलाग्दैछ, दरहरूलाई पार्दैछ साथीहरूले। हामी चाहिँ आइपुगेका छौँ।
घाम चाहिँ कहाँबाट निक्लिन्छ अरे?
घाम यतादेखि निस्किने हो। ल साथी हो, अहिले चाहिँ हामी सिद्धिथुङ्गाको माथि भ्यू टावरमा आएर चाहिँ घाम उदाएको हेर्न आएको छु। बिहानी भर्खर घाम झुल्किएको, तर घाम निस्किने तर्खर छैन अझैसम्म पनि। 1 घन्टा भइसक्यो हेरेको, अझ निस्किन लाग्यो घाम। कस्तो राम्रो देखिरहेछ म। धेरै टाइम भइसक्यो घाम अझै निस्किँदैन। लगभग लगभग आधी घन्टा भइसक्यो यस्तो रातो भएर बसेको साथी हो। यो घामको पहिलो किरण चाहिँ कञ्चनजङ्घा हिमाल पारी देखिने कञ्चनजङ्घा हिमाल हो। कञ्चनजङ्घा हिमालमा चाहिँ यसको पहिलो किरण कञ्चनजङ्घा प्लस कुम्भकर्ण, यहाँदेखि कुम्भकर्ण देखिने रहेछ, त्यहाँ पर्ने रहेछ। अझै घाम भने चाहिँ अझै निस्किसकेको छैन, घामको रानोमै छ। हाम्रो साथीहरू चाहिँ यहाँ रमाइलो गर्दैछ। कस्तो राम्रो भ्यू देखिरहेछ। यो ठाउँदेखि चाहिँ इलामको धेरै नगरपालिका सँगसँगै झापा, पाँचथर अनि इन्डियासम्म चाहिँ देखिने रहेछ। एकदम बबाल भ्यू देखिन्छ यहाँदेखि चाहिँ। एकचोटि आउनुहोस् होइन। अनि बिहानी पखको झुल्के घाम हेर्नको लागि रातो भएर निस्किँदो रहेछ नि त। आमा कस्तो दामी भएर निस्केको है। घाम निस्क्यो, घाम निस्क्यो।
भिडियो गर्न भाइ,
छाता जस्तो हुँदो रहेछ है। अनि भमरा आउने भन्दै हुनुहुन्थ्यो त, को दाइले?
कस्तो दामी देख्यो है, कति मजाले निस्केको लु।
आमा कस्तो दामी।
कहाँ कुदिरहेछ भमरा?
आम्मा हेर न हेर।
बिस्तारै स्लो।
कस्तो दामी
आम्मा
आमा क्या दामी देख्यो
निस्क्यो, आयो आयो।
ओइ हल्ला नगर, फेरि जान्छ यार।
भरे बेलुका मात्रै जान्छ होइन।
के के देख्छ अरे त्यहाँभित्र?
हेर्नु न के देख्यो।
कस्तो दामी देखिने रहेछ है घाम होइन।
हेरिबस्नु त टोलाएर त्यहाँ के के देख्छ देख्छ।
तैँले जे सोचे त्यही हेर्दा घन्टी जस्तो नि।
आमा कस्तो दामी हेर रातो।
ओए कस्तो दामी देखेको यार,
आमा वाउ, आमा हेर न कस्तो
तेरो बाउ
आँखै उयो बनिँदो रहेछ।
अब उँभो निक्लिन्छ।
हेर्नै नसक्ने बनाइदिन्छ अरे एकछिनमा।
पुरै घुमेर आए जस्तो छ त।
आयो
आयो
परिबाट निस्क्यो यार।
अब कस्तो दामी हेर्नु न, अब टाउ हेर्नै नसक्ने छ नि त सिधा त।
मेबरा पनि लिएर है।
आमामा
ओइ कस्तो दामी के हेर्नु कस्तो आइरहेछ।
देखेछ आँखै उयो बनाइदियो त।
आँखै बिगार्दो रहेछ नि त। आमामा
यतिखेर चाहिँ ड्रोनै टक्क हिँड्दै गर्छ है।
निस्किसक्यो पुरै, ऊ निस्क्यो निस्क्यो निस्क्यो।
त्यहाँ नजिक जानु नसक्ने, सेतो सेतो हुन थाल्यो र,
के को सेतो नि
सेतो सेतो हुन थाल्यो। आमामा कस्तो। ल है फाइनली साथीहरू घाम चाहिँ निस्किसक्यो। यसको किरण चाहिँ कञ्चनजङ्घा हिमालमा पर्दैछ फर्स्टचोटि चाहिँ।
आमा
त्यो दामी तरिकाले खेल्दैछ है।
ठ्याक्कै पर्छ।
अब यतिको चाहिँ हाम्रो गाउँबाट देखिन्छ है केटा।
यतिको चाहिँ देखिन्छ।
अँ डुब्ने बेलामा
ए अब चाहिँ घाम पुरै निस्किसक्यो अब चाहिँ।
घाम देखियो।
ल ल यो चाहिँ सितेथुङ्गा डाँडादेखि घाम निस्किने ठाउँ यस्तो देखिन्छ है।
आमा काना चाहिँ रियाङतिर आउनु।
हेरिबस्नु न, टोलाएर देखिन्छ पुरै छ्याङछ्याङ। म त छ्याङछ्याङ देखिरहेको छु घामभित्रै देखिरहेको। उयो उयो उयो
हेलो साथी हो, हामीले चाहिँ अब घाम पनि झुल्किएको हेरिसक्यो होइन, यहाँको भ्रमण पनि गरिसक्यो।
आज 1.5 लाख सेट बसाएर देख्यो यिनीहरूले पायो।
अब चाहिँ हामी यहाँदेखि निस्किने।
8,000 चोटिदिनु होइन
अब यहाँ सबै तयारीमा छ साथीहरू निस्किनको लागि यहाँदेखि। ल अब जाउँ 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 टोली जाउँ। जहीँ त हिँड्छ पनि देखाएको छ त के हो आमा।
जहिले हेर्छ भने
बुढे मान्छे फेरि हेर्न रातभरि बसेर रातभरि घाम रुएको भर्खर देख्नु पाएको छ घाम यहाँ।
यहाँ चाहिँ उसी
किरण बाहिर बोक्न सानो
ल जाउँ जाउँ,
बेन्दा पनि ल्याउने त।
बज्यो झोलाभित्र त। होस् नि।
लाग्यो लाग्यो लाग्यो।
कसलाई सुनाउनु त?
ए अघि चाहिँ बेलुका आउँदा चाहिँ यो सिँढी केही देखाएको थिएन यो बाटोहरू। अहिले चाहिँ आमा घना जङ्गल रहेछ नि त यहाँ त।
राम्रो देखिन्छ नि।
हाम्रो टोलीहरू चाहिँ फर्किसकेको छ गाइजो। कस्तो भयो आजको टुर? अनि
खतरा बबाल घाम हेऱ्यो।
घाम अनि कति
घाम 4 बजीबाट हेरेको, जम्मा 7 बजी निक्ल्यो घाम।
बजी निस्क्यो अरे?
7 बजी।
अनि त्यसै त कोही कोही बेला अनि झुकाउँछ नि हो घामले नि।
तर आज छुट्टीमा रहेछ घाम।
ल ठिक छ त, अब जे भए पनि
बाहिरतिर फेरि घाम हेर्नै पाउँदैन।
धेरै समय पर्खेर पनि त घाम हेर्नु पायो नि त। यहाँ त डेटिङ स्पट जस्तो रहेछ नि त ठाउँ पनि। आमा डेटिङ स्पट हो यो, रमाइलो ठाउँ रहेछ, दामी रहेछ, बगैँचाहरू रहेछ,
यो तलको यो छ नि, यो टक्क काटेर यो ससानो भएको छ नि, धेरै विकास भएछ सिद्धिथुम्कामा। गुड।
एकदम दामी ठाउँ रहेछ। एकचोटि घुम्न आउनु तपाईँहरू नि।
तर यो शौचालय चाहिँ भएन ल, यो फोहोर भयो, सरसफाइ रहेन रहेछ, बनाउनु चाहिँ राम्रो रहेछ।
किन हो यहाँ? ठिक छ, यहाँको व्यवस्थापन समितिले गर्छ होला नि त,
व्यवस्थापन समितिले बनाएको हो तर संरक्षण चाहिँ नगरेको हो।
त्यही समस्या हो। यो जङ्गल छिरिसक्दा त अनि अर्कै फिल आउने रहेछ त हौ साथी हो। कतै जोडी पो लिएर आउँ कि जस्तो फिल हुँदैन रहेछ त हो।
अब अर्कोचोटि आउँदा चाहिँ जोडी कन्फर्म सबैजनाले।
र मामा हो। ल गाडी निकाल, गाडी निकाल, जानुपर्छ अब। हामी चाहिँ ओह्रालो झर्दैछ पञ्चमीतिर। यहाँ चाहिँ हामी चाहिँ अहिले पञ्चमी बजारमा झरिसकेका छौँ होइन। पञ्चमी बजार नि के अस्तव्यस्त सहर बनिसकेको रहेछ आजभोलि। अब हामी यहाँ केही समय रोकिन्छु, चिया सिया खाएर निस्किन्छ यहाँदेखि। हाम्रो साथी
चिया खाने होइन भन्छ? चिया खानु आऊ त, चिया खानु।
यहाँ पाउँछ होइन न, कहाँ पाउँछ?
पाउँछ?
ल गाडी फर्काऊ ल, ल होइन ल हामी चाहिँ यहाँ ठिक छ नि होइन। अब चिया पिएर निस्किनुपर्छ हामी। पिउन त कालो चिया।
सबैलाई
अरू के पाउँछ खाजा सजा खाएर निस्किने हो कि?
सो गाइज, आजको यात्रा चाहिँ एकदम रमाइलो रह्यो, एकदम सम्झिन लायकको रह्यो। तर पनि अलिकति गाह्रो चाहिँ गाह्रो भइरहेको थियो, किनभने बिहानीको यो टाइममा, अहिलेको जाडो मौसमको टाइममा बिहान त एकदम चिसो हुन्छ नि त। हामी 4 बजी घरदेखि निस्किने बेला एकदम जाडो थियो, बिहानै पख जाडो जाडोमा हिँडेर अलिकति गाह्रो चाहिँ गाह्रो भइरहेको थियो। तर हामीलाई पहिले थाहा थिएन। त्यही माथि धुम्कीमा पनि गएर बस्ने सुविधा रहेछ क्या, त्यहाँ गएर बेलुका जाने बस्ने, त्यहीँ केही खाएर यताउता खाने बस्ने सुत्ने, अनि बिहान चाहिँ टक्क उठेर घाम पनि अलिक ढिलो ढिलै निस्क्यो, 6:15 मात्रै निस्केको थियो घाम। अनि टक्क 6 बजे उठेर मुखसुख धोएर फ्रेस भएर जाँदा पनि हुने रहेछ। त्यसो गर्दा चिसो लाग्दैन थियो। तर हामी चाहिँ घरदेखि जाँदा चाहिँ अलिकति बाटोमा चाहिँ अब हावाले हानेर अलिकति चिसो भएर अलिकति गाह्रो चाहिँ स्वास्थ्यलाई चाहिँ गाह्रो गाह्रो भइरहेको थियो। त्यसैले तपाईँहरू पनि त्यो ठाउँ जानुहुन्छ भने बेलुका जानुहोस्, त्यहीँ बस्नुहोस् र बिहान उठेर झुल्के घाम। अन्तिम समय हेरिदिनु भयो, धन्यवाद।